हर्क साम्पाङ, सरिन मगर र मनोज भट्टराईको घमासान भिडन्त हुने भएको छ साथीहरू, सुनसरी क्षेत्र नम्बर 1 मा। यसैगरी झापामा पनि बडो गजबको भिडन्त हुने भएको छ र अहिलेको निर्वाचनको चर्चा हेर्ने हो भने झापा 1 नम्बरमा चर्चामा रहेको छ, किनभने त्यहाँनिर चार चार पटक प्रधानमन्त्री बनिसकेका केपी शर्मा ओली अर्थात् नेकपा एमाले पार्टीका अध्यक्ष पनि हुन् र उनी चार चार पटक प्रधानमन्त्री बनिसकेका छन् र उनको क्षेत्रमा झापा क्षेत्र नम्बर 5 मा गजबको भिडन्त हुने भएको छ। त्यहाँ कसरी भिडन्त हुने भएको छ भन्दाखेरि एकदमै अहिलेको चर्चित नेताको रूपमा, रासपाको वरिष्ठ नेताको रूपमा बालेन शाह छन्। उनी झापामा चुनाव लड्न गएका छन्। हेर्नुहोस् है, अब त्यहाँनिर जाँदै गर्दाखेरि अब पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको क्षेत्र, प्रधानमन्त्री चार चार पटक बनिसकेको क्षेत्र, नेकपा एमालेका प्रमुख व्यक्ति, अध्यक्ष जस्तो व्यक्तिसँग सिङ जुदाउन हेर्नुहोस् त साथीहरू, काठमाडौँ महानगरपालिकाका पूर्व मेयर र चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता भनेर चिनिएका बालेन शाह गइसके पछाडि घमासान चर्चा पनि छ, युद्ध हुने भएको छ। हेर्नुहोस् है, निर्वाचनमा बबालै युद्ध हुने भएको छ, कसले बाजी मार्ला भन्ने जनताको कौतूहलता रहेको छ। र अब त्यो मात्रै नभएर फेरि त्यहाँ संस्कृति पार्टीका हेर्नुहोस् त समीर तामाङ त्यहाँ चुनाव लड्न गएका छन्, अर्थात् हर्क साम्पाङले चुनाव लड्नको लागि झापा पठाएका छन् समीर तामाङलाई। हेर्नुहोस् है, अब चर्चित चर्चित तीनजना व्यक्ति भइसके पछाडि अरू पार्टीको त त्यहाँ सुनसान नाम निशानै देखिएको छैन। हेर्नुहोस् है, केपी शर्मा ओली, बालेन शाह र समीर तामाङको त्यहाँ घमासान युद्ध हुने देखिएको छ। हेर्नुहोस् है, अब नेपाली काङ्ग्रेसबाट पनि त्यहाँनिर छ, अब त्यस पछाडि अरू ताराबाट पनि त्यहाँनिर छ, नेपाली कम्युनिस्ट पार्टीबाट पनि, तर चर्चा भने यी तीन पात्रको रहेको छ। र अब सुनसरी क्षेत्र नम्बर 1 मा दुईटा पात्रको, तीनटा पात्रको बहुत चर्चा छ, त्यहाँ झापामा पनि तीनटा पात्रको बहुत चर्चा छ। हेर्नुहोस् है, सुनसरी क्षेत्र नम्बर 1 मा सिधै बाजी मार्छन् हर्क साम्पाङले भन्ने खालको तर्कहरू, त्यो किसिमको विचारहरू सामाजिक सञ्जालमा आइरहेको छ। मनोज भट्टराईले भोट माग्दै गर्दाखेरि पनि फेरि मनोज भट्टराईले पक्का हामी जित्छौँ, त्यो क्षेत्र हाम्रो हो भनेर नेपाली कम्युनिस्ट पार्टीबाट मनोज भट्टराई त्यहाँ चाहिँ हर्क साम्पाङको प्रतिस्पर्धीको रूपमा आएका छन्। र अब त्यहाँनिर के छ भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका पनि उम्मेदवार छन्। झन् राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारले जित्ने पक्का छ भनेर पनि भनिएको छ, किनभने योभन्दा गत चुनावमा पनि थोरै मतको कारणले मात्रै हार बेहोरेको पार्टी त्यहाँ रहेको छ राष्ट्रिय स्वतन्त्र पार्टी। भनिसके पछाडि त्यहाँनिर अब गजबको रोचक दृश्य चुनावको हेर्न पाइने भएको छ। हेर्नुहोस् है, अब हर्क साम्पाङ चान्चुने मान्छे होइनन्, उनको चर्चा परिचर्चा उत्तिकै छ। हर्क साम्पाङसँग लड्न जाने, हर्क साम्पाङसँग भिड्न जाने मान्छे स्वत हारिहाल्छ भन्ने खालको एउटा चाहिँ नि मानसिकता छ मान्छेलाई, त्यो किसिमको चाहिँ चर्चा छ। हर्क साम्पाङको देश विदेशमा रहेर युकेबाट पनि चाहिँ हर्क साम्पाङलाई भोट हाल्नको लागि नेपाल आउँदैछन् युवाहरू, लाहुरेहरू पनि नेपाल आउँदैछन्, विदेशमा रहेका हङकङतिर रहेका मान्छेहरू पनि हर्क साम्पाङलाई जिताउनको लागि चाहिँ नेपाल आउँदैछन् भन्ने कुराहरू पनि रहेको छ। यस्तै गरेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका प्रतिनिधिहरूलाई जिताउनको लागि पनि विदेशबाट युवाहरू आउँदैछ भन्ने हल्ला पनि हामीले देखिरहेका छौँ। त्यसो हुँदै गर्दाखेरि अहिले नेपालभरि प्रतिनिधि सभा सदस्यको चुनाव हुन गइरहेको छ, तर चर्चा भने दुईटा क्षेत्रको अत्यन्तै चर्चा रहेको छ। हेर्नुहोस् है, झापा क्षेत्र नम्बर 5 र सुनसरी क्षेत्र नम्बर 1 को चर्चाले अहिले साँच्चीकै चुनाव त त्यही दुईटा जिल्लामा मात्रै लागेको रहेछ अथवा त्यही दुईटा क्षेत्रमा मात्रै लागेको रहेछ भन्ने जस्तो भएको छ। अन्य जनप्रतिनिधिहरू, अन्य नेताहरू कहाँबाट चुनाव उठ्दैछन् भन्ने त्यति चर्चा छैन, त्यति मान्छेलाई ख्याल भएको छैन। तर झापा र चाहिँ सुनसरीमा को को चुनाव लड्दैछ, कसले जित्ने जस्तो देखिन्छ भन्ने कुराहरू जनताले एकदमै चासो सरोकार दिएका छन् र जनता त्यसमा सुसूचित पनि रहेका छन्। र अब सरसर्ती हेर्दाखेरि चाहिँ कसले चुनाव जित्ला त भन्ने एउटा सर्वसाधारण नागरिकलाई कस्तो लाग्दै होला त भन्ने विषयमा आज म भिडियोमा पनि कुरा गर्नेछु र अन्य चुनावी प्रचार प्रसारको क्रममा नेपालमा कस्तो किसिमको चाहिँ नि फन्डाहरू भइरहेको छ, कस्तो किसिमको चाहिँ नि तिगडमहरू भइरहेको छ, त्यो विषयमा पनि कुराकानी हुनेछ। र बालेन शाहको गतिविधि कस्तो भइरहेको छ, रवि लामिछानेको गतिविधि कस्तो भइरहेको छ, स्वर्णिम वाग्लेको गतिविधि कस्तो भइरहेको छ, आशिका तामाङ लगायत अन्य राजनीतिक दलबाट जनप्रतिनिधिको रूपमा उठिरहेका व्यक्तिहरूको चर्चा परिचर्चा कसरी भइरहेको छ त्यो विषयमा पनि कुरा हुनेछ र हर्क साम्पाङले पछिल्लो समयमा के के भनिरहेका छन्, उनले राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकदमै धेरै टार्गेट गरेर पोस्ट गरिरहेका छन्, यो विषयमा पनि कुरा गर्नेछु। अत्यन्तै महत्त्वपूर्ण छ यो विषय, किनभने अब देशमा ऐतिहासिक निर्वाचन हुँदैछ र चाहिँ यो जेनजी आन्दोलन पछाडिको एउटा यो जुन मोमेन्ट आएको छ, यो मोमेन्टलाई विभिन्न तवरले विश्लेषण गरिएको छ, विभिन्न तवरले चाहिँ यसलाई परिभाषित गरिँदै आइरहेको छ। त्यसो हुनाले गर्दाखेरि यो विषयमा पनि कुराकानी हुनेछ, तर एकदम स्वतन्त्र, एकदम कुनै पनि चाहिँ बनावटी कुरा नभई सञ्जालमा उठेको कुराहरूलाई तपाईँ समक्ष सम्प्रेषण पनि गर्दछु र तपाईँको विचार पनि सङ्कलन गर्ने गर्दछु। तपाईँको विचार एकदमै महत्त्वपूर्ण छ कि तपाईँहरूको विचार आइरहेको छ र नै कन्टिन्यू म भिडियोमा आइरहेको छु र चाहिँ कुनै पनि आग्रह पूर्वाग्रह बिना स्वतन्त्र ढङ्गबाट जस्तो आएको छ त्यो विचार र सत्य विचार के छ त्यसलाई साथ दिनको लागि आग्रहसहित म आइरहेको छु। त्यति भन्न चाहेँ र भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र चाहिँ च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह र अनुरोध सधैँ पनि गर्थेँ र आज पनि गरेँ। र चाहिँ सकारात्मक विचारको धनी तपाईँ र सकारात्मक विचार बोक्न चाहनुहुन्छ र सकारात्मक विचार भएका मान्छेलाई सपोर्ट गर्न चाहनुहुन्छ र देशको लागि साँच्चीकै शुभ सोच्नुहुन्छ भने पक्कै पनि च्यानललाई सपोर्ट गर्नुहोला र सकारात्मक विचारहरूको एउटा समूहमा तपाईँ पनि जोडिनुहोला भन्ने आग्रह अनुरोध गर्दै म लाग्छु भिडियोको विषयतर्फ। भिडियोको विषय अघि उठान भइसकेको छ। अहिले नेपालमा प्रतिनिधि सभा सदस्यको निर्वाचन हुन गइरहेको छ प्रत्यक्ष र समानुपातिकमा, र चाहिँ अब यसको चर्चा परिचर्चा भइ नै रहेको छ, नेपालभरि भइरहेको छ, सामाजिक सञ्जालमा भइरहेको छ, विश्वभरिबाट छरिएर रहेर बसिराख्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले हेरिराख्नु भएको छ र नेपालको राजनीतिक मोमेन्टलाई तपाईँले चाहिँ आफ्नो ढङ्गबाट बुझिराख्नु भएको छ र नेपालका अहिले जुन जनप्रतिनिधि भएर आएका जनप्रतिनिधिहरूको बारेमा तपाईँले धेर थोर बुझ्नु भएको छ, किनभने विभिन्न व्यक्तिहरू चर्चित व्यक्ति नै हुनुहुन्छ। सामाजिक सञ्जालमा अहिले आइरहेको पात्रहरू यसो हेर्ने हो भने कोही कलाकारिता क्षेत्रबाट राजनीतिमा आएका छन्, कोही सामाजिक क्षेत्रबाट राजनीतिमा आएका छन्, होइन, कोही झ्यापै उदाएका छन्, कोही पहिला सङ्घर्षबाट आएका छन्। जे भए पनि नयाँ पात्रहरू आफ्नो आफ्नो ठाउँमा नयाँ नयाँ अनुहार भए पनि परिचित खालको नै अनुहारहरू आएको छ, तपाईँले देख्न सक्नुहुन्छ। र चाहिँ अब अहिले यो चुनावी प्रचार प्रसार र चुनावी चर्चा गरमागरम बन्दै गर्दाखेरि झापा क्षेत्र नम्बर 5 र सुनसरी क्षेत्र नम्बर 1 सबैभन्दा हिटमा छ। हेर्नुहोस् है, अब झापा 5मा किन हिट छ भन्दाखेरि अघि सुरुमै कुरा भइसकेको छ, काठमाडौँ महानगरपालिकाका मेयर, स्वतन्त्र मेयरको रूपमा बालेन शाह थिए र उनले चाहिँ राजीनामा दिएर उनी राजनीतिमा आएका थिए र चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेताको रूपमा। र अब उहाँ काठमाडौँमा हुँदाखेरि चर्चा परिचर्चा थियो। जेनजी आन्दोलनभन्दा अगाडि एक किसिमको उहाँलाई लगभग कसैले पनि बालेन शाह नराम्रो अथवा बालेन शाहले गलत गर्छन् भन्ने कसैले पनि सोच्न पनि सकेका थिएनन् र बालेन शाहलाई हर्क साम्पाङभन्दा माथि राखेर हेर्ने एउटा चाहिँ युवाहरू पनि थिए त्यो बेलामा। तर जब जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनमा बालेन शाहको भूमिका, हर्क साम्पाङको भूमिका लगायत अन्य नेताहरूको भूमिका जुन किसिमको भयो, त्यस पछाडि भने हर्क साम्पाङले बालेन शाहको एकदमै धेरै चाहिँ कमी कमजोरीहरू यो यो भन्ने हिसाबमा चाहिँ सामाजिक सञ्जालमा पोस्ट गर्दै आए र चाहिँ बालेन शाहको बारेमा धेरै कुराहरू शङ्का उपशङ्का उत्पन्न भए। त्यस पछाडि भने बालेन शाहलाई पनि 100% विश्वास गर्ने युवाहरू नभएको अवस्था देखिन्छ। सामाजिक सञ्जालमा बालेनको पनि निकै नै विरोध भएको देखिन्छ र बालेन शाह कस्ता व्यक्ति हुन् भन्ने सन्दर्भमा पनि विभिन्न किसिमका चाहिँ लाञ्छनाहरू, विभिन्न किसिमका चाहिँ आरोपहरू, विभिन्न किसिमको ट्यागहरू बालेन शाहलाई आएको हो। त्यस पछाडि बालेन शाहको चर्चा चाहे सकारात्मक दृष्टिकोणबाट होस् चाहे नकारात्मक दृष्टिकोणबाट उनको चर्चा अझ बढी बढेर गयो र सामाजिक सञ्जालमा अहिले सबैभन्दा बेसी फलोवर्स भएको नेपाली भनेर पनि चाहिँ बालेन शाहलाई चिन्ने गरिएको छ। त्यसो हुँदै गर्दाखेरि अब त्यो त चर्चा परिचर्चा थियो। त्यस पछाडि उनीले नयाँ पार्टी खोल्छन्, बालेन शाहले नयाँ पार्टी खोल्ने भन्ने खालको कुराहरू भयो र चाहिँ हर्क साम्पाङ र बालेन शाह मिलेर पार्टी खोल्ने एउटा चाहिँ नि सुझाव पनि नेपाली जनताहरूले, नेपाली युवाहरूले दिएका थिए। तर बिचमा जेनजी आन्दोलन पछाडि हर्क साम्पाङ बालेन शाहसँग मिल्ने अवस्था बनेन। त्यस पछाडि अब बालेन शाहले नयाँ पार्टी खोलेर अगाडि बढ्छन् भन्ने किसिमको चाहिँ नि आकलन थियो, तर त्यो आकलन पुरा भएन। उनी राष्ट्रिय स्वतन्त्र पार्टीमा गए। हेर्नुहोस् है, अब राष्ट्रिय स्वतन्त्र पार्टीमा गइसके पछाडि पनि उनको चर्चा परिचर्चा अझ धेरै भयो र राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेहरूले पनि बालेन शाहको जेनजी आन्दोलन पछाडि गरेको विरोधलाई चाहिँ अहिले समर्थन गरिरहेका छन् कि बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टीमा छन्। त्यसो भएको कारणले गर्दाखेरि जब चाहिँ बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरे त्यस पछाडि रवि लामिछानेको जति हाइप चर्चा थियो त्योभन्दा बढी चाहिँ बालेन शाहको चाहिँ चर्चा परिचर्चा भयो। त्यस पछाडि अहिले भन्न थालिएको छ कि बालेन शाहको प्रवेशले राष्ट्रिय स्वतन्त्र पार्टीको चर्चा चुलिएको छ अथवा चाहिँ भनौँ रवि लामिछानेलाई छायामा पारिएको छ भन्ने तवरले पनि हेरिएको थियो। त्यो हुनाले पनि उनको चर्चा परिचर्चा बढेको छ। अब त्यो त ठिकै छ, तर के हो भन्दाखेरि चाहिँ अर्को अब चुनाव 21 गते घोषणा भइसके पछाडि हुने भनिसके पछाडि के भयो त भन्दाखेरि 4 पटक प्रधानमन्त्री भइसकेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको क्षेत्रमा अर्थात् झापा 5 मा गएर उनी चुनाव लड्ने भए केपी शर्मा ओलीसँग भिड्नको लागि। हेर्नुहोस् है, अब केपी शर्मा ओलीलाई हराउने बालेन शाहले भन्ने सन्दर्भले त्यो विषयले एकदमै चर्चा पिटिरहेको छ। सामाजिक सञ्जालमा अहिले बालेन शाहको एकदमै चर्चा परिचर्चा छ र उनी झापामा चाहिँ नि चुनावी प्रचार प्रसारको क्रममा आए र चाहिँ उनी 4 पटक प्रधानमन्त्री भइसकेको मान्छेसँग सिगौरी खेल्न आए भन्ने छ र त्यसमा पनि दुई किसिमको विचारहरू आएको छ। धेरैले चाहिँ बालेन शाहले अब केपी शर्मा ओलीलाई निर्वाचनमा हराउने भए भन्ने तवरले पनि कुराहरू गरिराखेको देखिन्छ। तर के भन्दाखेरि चाहिँ केपी शर्मा ओली भनेको देशको चाहिँ नि चार चार पटक प्रधानमन्त्री भइसकेको मान्छे र चाहिँ एउटा पार्टीको अध्यक्ष जस्तो मान्छे, केपी शर्मा ओली झापाबाट हार्दैन नै, केपी शर्माले नै जित्छ भन्ने खालको पनि कुराहरू आइरहेको छ। अब दुईजनाको चर्चा परिचर्चा हुँदै गर्दाखेरि फेरि यता संस्कृति पार्टीको चर्चा फेरि नेपालैभरि छ। त्यसो भएको कारणले गर्दा पनि एउटा समीर तामाङ पहिलादेखि नै चर्चित थिए, उनी चर्चित पात्र फेरि झापामा हेर्नुहोस् है चुनाव लड्नको लागि गए भनिसके पछाडि यी तिनवटा पात्रको एकदमै चर्चा परिचर्चा त्यहाँनिर भयो। अब घमासान युद्ध चाहिँ कसरी हुने भयो भन्दाखेरि अब नयाँ भर्सेस पुरानो भन्ने एउटा किसिमको बुझाइ थियो त्यहाँनिर। अब नयाँहरू मिलेर पुरानोलाई हराउनुपर्छ र नयाँ शासन व्यवस्था ल्याउनुपर्छ, नयाँ नेतृत्व पुर्याउनुपर्छ, सरकार चाहिँ सञ्चालन नयाँ पात्रहरूले गर्नुपर्छ, नयाँ राजनीतिक दलले गर्नुपर्छ भन्ने खालको विचारहरू आउँदा आउँदै अब राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ पार्टीकै रूपमा लिएको छ। हुन त अलि अगाडि पनि दुई पटक निर्वाचन लडेको इतिहास छ। खैर अहिले नयाँ तत्काल खुलेको पार्टी त होइन, तर पनि अहिले जस उनीहरूको शासन एक हिसाबले चाहिँ नि पुरै पूर्ण रूपमा नभइसकेको हिसाबले अथवा चाहिँ उनीहरूको कामहरू पूर्ण रूपमा जनताले हेरि नसकेको कारणले अहिले नयाँको रूपमा नै राष्ट्रिय स्वतन्त्र पार्टीलाई लिइरहेको छ। अब नयाँ भर्सेस नयाँ फेरि त्यहाँ अब संस्कृति पार्टीका चाहिँ प्रतिनिधि समीर तामाङ गइसके पछाडि अब त्यहाँ नयाँ भर्सेस नयाँ पनि हुने भयो। त्यसो हुनाले गर्दाखेरि तिनटाको यसैले जित्छ भन्ने सम्भावना ठ्याक्कै आकलन गरेर भन्न सकिने अवस्था त छैन। तैपनि त्यहाँ के देखिन्छ भन्दाखेरि केपी शर्मा ओलीको पनि त्यहाँ बलियो देखिन्छ, किनभने उनी पटक पटक त्यहाँबाट निर्वाचित भएको एउटा कुरा। र अर्को कुरा के छ भन्दाखेरि नयाँ भर्सेस नयाँ, अब नयाँ नयाँ चाहिँ जुत्दै गर्दाखेरि फेरि पुरानोले पो जित्ने हो कि भन्ने एउटा चाहिँ नि एक किसिमको चाहिँ नि सम्भावना चाहिँ देखिन्छ। त्यसो भएकोले झापामा ठ्याक्कै यसले जित्छ भन्ने चाहिँ छैन, तर सम्भावना भने समीर तामाङको उत्तिकै छ, चाहिँ बालेन शाहको उत्तिकै छ। अब केपी शर्मा ओलीको त अब क्षेत्रै त्यही हो र चाहिँ पटक पटक त्यहाँबाट निर्वाचित भइरहेको कारणले गर्दाखेरि केपी शर्मा ओलीले जित्ने सम्भावना पनि त्यहाँनिर फेरि चाहिँ एकदम सशक्त देखिन्छ। हेर्नुहोस् है, त्यसो भएको कारणले झापा 5 मा घमासान युद्ध हुन्छ। हेर्नुहोस्, अब एकदमै प्रतिस्पर्धात्मक चाहिँ त्यहाँनिरको निर्वाचन हुने देखिन्छ। त्यसो भएको कारणले गर्दाखेरि ठ्याक्कै यसैले जित्छ भन्ने त्यहाँ छैन, त्यहाँ सम्भावना छ। थोरै मतले समीर तामाङले जित्ने पनि सम्भावना देखिन्छ, थोरै मतले बालेन शाहले जित्ने पनि सम्भावना देखिन्छ, या थोरै मतले चाहिँ केपी शर्मा ओलीले पनि त्यहाँ जित्ने सम्भावना देखिन्छ। त्यसो भएको कारणले गर्दाखेरि अहिले सामाजिक सञ्जालको हिसाबमा हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् बालेन शाहको चर्चा परिचर्चा छ। त्यहाँ सामाजिक सञ्जालमा हेर्ने हो भने स्वत बालेन शाहले जित्नुपर्ने देखिन्छ। तर के छ भन्दाखेरि सोसल मिडियामा भएका कुरा र वास्तवमा जनताले मतदान गर्ने कुरामा फरक कुरा छ। हेर्नुहोस् है, किनभने अहिले जनता एकदमै चलाक छन्। जनताले अहिले जनप्रतिनिधिहरू भोट माग्न जाँदै गर्दाखेरि तपाईँको भिजन के हो, योजना के हो, यहाँको समस्याहरू तपाईँले कसरी समाधान गर्न सक्नुहुन्छ भनेर प्रत्यक्ष ठाडो प्रश्न गरिरहेका छन्। भनिसके पछाडि सामाजिक सञ्जालमा हुइम फिजाएर मात्रै हुनेवाला केही पनि छैन। जनताले त भिजन खोजिरहेका छन्, मिसन खोजिरहेका छन्। आउँदै गरेको अथवा त्यो क्षेत्रबाट निर्वाचित हुँदै गरेको नेतृत्वले भोलि कसरी चाहिँ यो त्यो क्षेत्रको विकास गर्न सक्छ, त्यो क्षेत्रको जनताको इच्छा चाहना र आवश्यकता पुरा गर्न सक्छ र देशको हक हित र देशको राष्ट्रियता र स्वाधीनताको रक्षा गर्न सक्छ भन्ने कुराहरू खोजिरहेको हुनाले गर्दाखेरि सञ्जालमा जतिसुकै चर्चा परिचर्चा भए पनि जनता सचेत छन्। जनताले आफूलाई आवश्यक र देशको लागि चाहिने नेतृत्वमा हुनुपर्ने गुणहरू खोजिरहेको कारणले गर्दाखेरि बालेन शाहले नै जित्छन् भन्ने पनि त्यहाँनिर देखिँदैन। र अब एउटा सम्भावनाको रूपमा माटोलाई लिइराखेको अहिले देखिन्छ त्यहाँनिर। किन भन्दाखेरि चाहिँ झापामा पनि धेरै प्रतिक्रियाहरू जनताले दिइराखेको छ कि माटोबाटै उत्पत्ति हुन्छ र माटोको भिजन राम्रो छ, त्यसो हुनाले माटोलाई दिनुपर्छ भन्ने किसिमको अभिव्यक्ति दिइराखेको पनि त्यहाँको सर्वसाधारणले हामीले देखिरहेका छौँ। र अब कतिले चाहिँ भनेका छन् केपी शर्मा ओलीलाई नै जिताउनुपर्छ, किनकि केपी शर्मा ओली भनेको अनुभवी नेता हुन्, उनी भनेको चाहिँ यहाँबाट पटक पटक गरेका छन् र झापामा विकास पनि गरेका छन् भन्ने तर्कहरू पनि आइरहेको छ। त्यसो हुनाले ठ्याक्कै यसैले जित्छ भन्ने आकलन गर्न नसकिए पनि प्रतिस्पर्धात्मक जित हुनेछ भन्ने चाहिँ त्यहाँको आकलन गर्न सकिन्छ। त्यसो हुनाले थोरै मतले तलमाथिको भएर चाहिँ हारजित हुने त्यहाँनिर सम्भावना देखिन्छ। अब यता फेरि सुनसरी क्षेत्र नम्बर 1 को कुरा गर्दाखेरि हर्क साम्पाङ त्यहाँ हाबी छन्। तपाईँले देख्न सक्नुहुन्छ धरानमा स्वतन्त्र तर्फबाट निर्वाचित भएका मेयरको रूपमा हर्क साम्पाङलाई चिनिन्छ र हर्क साम्पाङको त्यहाँ जित अलिकति तगडा देखिनुको कारण चाहिँ अथवा जित हुने सम्भावना देखिनुको कारण चाहिँ के छ भन्दाखेरि हर्क साम्पाङ एक धरानमै चाहिँ स्वतन्त्र मेयर भएर काम गरेका र चाहिँ उनले बोलेको कुराहरू पूर्ण रूपमा काम गरेको देखिन्छ र बोलेको भन्दा बढी काम हर्क साम्पाङले त्यहाँ गरेको देखिन्छ र श्रमदान अभियानबाट विभिन्न नेपाली मनहरूलाई जोडेर काम गरेको देखिन्छ र त्यहाँनिर चाहिँ लाखौँ श्रमदाताहरू पनि देखिन्छ। त्यसो भएको कारणले उनलाई त्यहाँ धरानमा हाम्रो जनप्रतिनिधि हो, हाम्रो ठाउँको जनप्रतिनिधि हो, हाम्रो क्षेत्रको जनप्रतिनिधि हो, हाम्रै क्षेत्रमा काम गरेर प्रमाणित गरिसकेको जनप्रतिनिधि हो र उनले चाहिँ बोलेको कुराहरू पुर्याउन सक्छन् र हाँकी नेता छन्, निडर नेता छन्। हर्क साम्पाङ जस्तो नेता 753वटा स्थानीय तहमै हुनुपर्छ भन्ने किसिमका चाहिँ कुराहरू उठिराखेको सन्दर्भमा हर्क साम्पाङलाई त्यहाँ जिताउने सम्भावना पनि फेरि देखिन्छ, मजाले देखिन्छ त्यहाँ। किनभने हर्क साम्पाङको अहिले त त्यहाँनिर के छ भन्दाखेरि पार्टीको सङ्गठन पनि विस्तार भएको छ र जति पनि श्रमदाताहरू धेरै छन् धरानमै छन्। त्यसो हुनाले गर्दा पनि धरानको जनप्रतिनिधिलाई धरानमै जित्न त्यति गाह्रो छैन भन्ने खालको तर्कहरू आइराखेको पनि देखिन्छ। तर त्यहाँ के छ भन्दाखेरि फेरि राष्ट्रिय स्वतन्त्र पार्टीको पनि चाहिँ चर्चा र चाहिँ गत इतिहास हेर्ने हो भने प्रतिस्पर्धात्मक त्यहाँनिर चाहिँ त्यति बेलै मत आउँदै गर्दाखेरि अझै पनि चाहिँ प्रतिस्पर्धात्मक बन्न सक्छ है, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि त्यहाँ बाजी मार्न सक्छ भन्ने चाहिँ एक किसिमको तर्क देखिन्छ। र मनोज भट्टराईको कुरा गर्दाखेरि उनी आफै हामी यहाँ जित्छौँ भन्ने हिसाबले लागि परेका छन्। त्यसो हुनाले तिनटै पात्र चाहिँ अलिक चर्चित पनि छन्, सम्भावित पनि देखिन्छन्, तर झापामा जति प्रतिस्पर्धा धरानमा नहुन सक्छ कि भन्ने खालको एउटा आकलन मान्छेले गरिराखेको हामीले त्यहाँ सुन्छौँ। र मेयर हर्क साम्पाङको त्यहाँ जित्ने पक्का पक्की हो भन्ने तवरले चाहिँ त्यहाँनिर चाहिँ प्रचार प्रसार गरिएको छ र त्यो किसिमको विचारहरू पनि सामाजिक सञ्जालमा हामीले देख्न सक्छौँ। त्यसो भएको हुनाले गर्दाखेरि यतिखेर झापा एकदमै प्रतिस्पर्धात्मक बन्दैछ। त्यस पछाडि दोस्रो प्रतिस्पर्धात्मक बन्ने भनेको चाहिँ सुनसरी क्षेत्र नम्बर 1 हो भन्ने कुराहरू सामाजिक सञ्जालमा आइराखेको छ साथीहरू। त्यसो हुनाले गर्दाखेरि अब यसो हेर्दै गर्दाखेरि चाहिँ हर्क साम्पाङको एउटा चर्चा परिचर्चा नेपालैभरि छ र हर्क साम्पाङले आग्रह गरिरहेका छन् कि जनप्रतिनिधिहरूलाई ठिक लाउने काम मेरो हो र मलाई सम्झेर तपाईँले चाहिँ भोट हाल्नुहोला भन्ने आग्रह अनुरोध गरेको पनि हामीले देखिन्छ। त्यसो हुनाले गर्दाखेरि जनताले हर्क साम्पाङलाई विश्वास गरि नै रहेका छन्। 753वटा स्थानीय तहमा नै हर्क साम्पाङ जस्तो नेतृत्व चाहिन्छ है भन्ने खालको कुराहरू गरिरहँदै गर्दाखेरि चाहिँ जनप्रतिनिधि जोसुकै उठे पनि हर्क साम्पाङले भोलि लाइनमा ल्याउँछन् भन्ने हिसाबले पनि अन्य क्षेत्रमा पनि हर्क साम्पाङलाई मत दिने देखिन्छ। अब यो जनप्रतिनिधि नै थाहा छैन, तर हर्क साम्पाङलाई हो भन्ने मान्छेले बुझिरहेका छन्। त्यसो हुनाले पनि अहिले जनताले अलिकति पत्याउने पात्रको रूपमा हर्क साम्पाङको संस्कृति पार्टी र हर्क साम्पाङको पार्टी पनि आएको छ साथीहरू। त्यस्तो पनि देखिएको छ। यो अवस्था एकदमै चाहिँ जटिल पनि छ, एकदमै रोचक पनि बन्दै जानेछ साथीहरू, र चाहिँ त्यस्तो कुराहरू रहेको छ। त्यसो भएको कारणले गर्दाखेरि अहिलेको निर्वाचन एकदमै रोचक बन्दैछ। हुन त अब देशव्यापी रूपमा निर्वाचन हुनेछ र चाहिँ अब नयाँ नयाँ अनुहारहरू राजनीतिमा पक्कै पनि आउनेछन्। जति चर्चामा अहिले बालेन शाह, रवि लामिछाने लगायत हर्क साम्पाङ, समीर तामाङ लगायतका पात्रहरूको चर्चाले गर्दा अन्य पात्रहरू अलिकति छायामा परे जस्तो देखिन्छ। तथापि भोलिको दिनमा सम्भावना बोकेका नेताहरू, युवाहरू पक्कै पनि आउनेछन् सरकारमा भन्ने छ। र अब अर्को पाटोको कुरा गर्दाखेरि अब सञ्जालमा आएको चर्चाको कुरा गर्ने हो भनेदेखि चाहिँ यतिखेर फेरि चाहिँ यता कुलमान घिसिङको त्यत्तिकै चर्चा छ।
चाहिँ महावीर पुनको त्यत्तिकै चर्चा रहेको छ र चाहिँ आशिका तामाङको चर्चा रहेको छ, होइन? त्यस पछाडि ऋषि धमलाको आफ्नै किसिमको चाहिँ फेरि चर्चा परिचर्चा रहेको छ, आफ्नै परिपाटी छ उहाँको, आफ्नै तरिका तौर तरिकाले चाहिँ नि भोट माग्दै हिँडिराखेका छन्। त्यसो भएको कारणले गर्दाखेरि यतिखेर चाहिँ नि आफ्नो आफ्नो चुनावी प्रचार प्रसारमा आफू आफू लागिरहेका छन् र मेन धारमा बालेन शाह र हर्क साम्पाङको चर्चा परिचर्चा भए तापनि अन्य क्षेत्रमा पनि अन्य पुराना पार्टीहरूको पनि चर्चा छ। रामकुमारी झाँक्रीले चाहिँ महावीर पुनलाई चाहिँ नि आधो मूर्ख भनेको चाहिँ नि कुराहरूले गर्दा पनि यो अहिले सामाजिक सञ्जाल ततिरहेको छ र यस्ता विभिन्न कुराहरू रहेको छ। खैर, यस्ता जेसुकै कुरा भए पनि नेपाली जनताले सचेत र चाहिँ जनहितमा काम गर्ने र देशको लागि माया गर्ने जनप्रतिनिधि छान्नमा चुक्ने छैनन्, किनकि जनता यतिखेर चलाक भइसकेको छन्। त्यसो हुनाले गर्दाखेरि निर्वाचन एकदम सौहार्दपूर्ण ढङ्गबाट हुनेछ, निर्वाचन एकदम सशक्त, एकदमै चाहिँ प्रभावकारी ढङ्गबाट हुनेछ। कुरा त्यति हो। सामाजिक सञ्जालमा जस्तो किसिमको फन्डा आए पनि, जेसुकै भए पनि हाम्रो निर्वाचन एकदमै स्वच्छ वातावरणमा हुनेछ, प्रतिस्पर्धात्मक हुनेछ। नेपाली जनताले चाहेको, नेपाली जनताले मानेको, नेपाली जनताले छानेको र देशको लागि आवश्यक र देशको लागि उपयुक्त पात्र पक्कै पनि नेपाली जनताले चुन्नेछन्, त्यसमा नेपाली जनता चुक्ने छैनन्, त्यति कुरा हो। र सञ्जालमा जेसुकै चर्चा परिचर्चा भए पनि, जुनसुकै पात्रको चर्चा परिचर्चा भए पनि नेपाली जनताले सबैलाई जोखिरहेका छन्, तौलिरहेका छन्, तोला तोलामा आना आनामा तौलिरहेका छन्। त्यसो हुनाले गर्दाखेरि चर्चा परिचर्चा आफ्नो ठाउँमा छ, तर जनताले चाहेको नेतृत्व पक्कै पनि भोलि नेतृत्वमा आउनेछ, सरकारमा आउनेछ र नेपाली जनताको हित र राष्ट्रको हित गर्नेछ भन्नेमा कुनै पनि दुई मत छैन। साथीहरू, तपाईँलाई के लाग्छ आफ्नो विचार लेख्नुहोला भन्ने आग्रह अनुरोध गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।